बर्थ सर्टिफिकेट अहिलेसम्म पनि छैन, तपाईँको एज बेसी भइसक्यो भने तपाईँले बर्थ सर्टिफिकेट एप्लाई गर्नु सक्नु भएको छैन र के के डकुमेन्ट्स लाग्छ, अहिलेसम्म तपाईँले बनाउनु भएको छैन बर्थ सर्टिफिकेट भने यो भिडियो तपाईँको लागि हो। मेरो पेजलाई फलो गर्नुहोस् होला, यस्तै भिडियो अर्को अपडेट राम्रो आउनेछ। र तपाईँको फर्स्ट तपाईँले आइसिडिएस त पढ्नै भएको होला र आइसिडिएसको तपाईँको आइसिडिएसमा जानुभयो भने तपाईँलाई एउटा सर्टिफिकेट दिन्छ, आइसिडिएस कम्प्लिट भएको सर्टिफिकेट। अनि तपाईँले पोलियो पनि खानै भएको होला र पोलियोको कार्ड पनि तपाईँकोमा छ भने त्यो दुइटा कागजलाई राख्नुहोस् र तपाईँको आमा बाबाको आधार कार्ड अनि भोटर कार्ड लिएर तपाईँले बर्थ एन्ड डेथ अफिस जानु सक्नुहुन्छ। तपाईँको एज जतिसुकै होस् मतलब छैन, तर त्यो डकुमेन्ट तपाईँको अभाइलेबल छ भने त्यो डकुमेन्ट्स लिएर तपाईँले बर्थ एन्ड डेथ अफिस जानु सक्नुहुन्छ र उहाँहरूले तपाईँलाई अझै के डकुमेन्ट्स लाग्छ, उहाँहरूले रिक्वायर्ड डकुमेन्ट्सको बारेमा लेखिदिन्छ। सायद उहाँहरूले जुन डकुमेन्ट्स भन्छ त्यो डकुमेन्ट्स तपाईँले लिएर जानुभयो भने 100% तपाईँको बर्थ सर्टिफिकेट निक्लिन्छ। र त्यसमा नेसनालिटी इस्यु आउँछ। यदि तपाईँ जन्मेको दिन, तपाईँ जन्मेकै बेलामा तपाईँको बाबाको भोटर कार्ड थिएन, त्यसको बादमा भोटर कार्ड आएको थियो भने तपाईँको नेसनालिटी इन्डियन हुँदैन। र तपाईँ जन्मिनु अगाडिदेखि नै तपाईँको बाबाको भोटर कार्ड अनि आधार कार्ड, आमाको भोटर कार्ड अनि आधार कार्ड थियो भने तपाईँको बर्थ सर्टिफिकेटमा इन्डियन लेखेको बर्थ सर्टिफिकेट आउँछ। डिले बर्थ सर्टिफिकेट रेजिस्ट्रेसनको अन्तर्गत तपाईँको बर्थ सर्टिफिकेट बनिन्छ 100%। यो भिडियोलाई सक्दो सेयर गर्नुहोस् होला, जसको बर्थ सर्टिफिकेट छैन उनीहरूले यो भिडियोको द्वारा एप्लाई गर्नु सकेको होस्। धन्यवाद।